सबैजनालाई नमस्ते। आज मैले स्माइल एपबाट नेपालमा हजुरको आफन्तको ब्याङ्क एकाउन्टसँग कसरी पैसा ट्रान्सफर गर्ने भन्ने बारेमा मैले भिडियो बनाउन गइरहेको छु। मैले एक एक पोइन्टहरूलाई केलाएर एकदमै लामो भिडियो बनाएको छु। सो तपाईँहरूले एकदमै ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला है त। सो हामी ढिला नगरिकन हामी विषयवस्तुमा गइहालौँ है। फर्स्टमा तपाईँले तिनवटा चिज जुम्मी गरिदिनुहोस् है, जाइरो कार्ड अनि my number card अनि पोस्टल कोड है। पोस्टल कोड थाहा छैन भने तपाईँलाई अहिले मैले बिचमा सिकाउने छु कसरी निकाल्ने भनेर है। अनि सुरुमा चाहिँ मेरो लिङ्क ओपन गरेर तपाईँले इन्भिटेसन कोड हाल्न सक्नुहुन्छ अनि 500 पोइन्ट पाउनुहुन्छ है। डाउनलोड गरिसकेपछि त्यो एप ओपन गर्नुहोस्। ओपन गरिसकेपछि कन्ट्री अफ रेजिडेन्सी जापान चाहिँ सेलेक्ट गर्नुहोस् अनि ल्याङ्ग्वेज चेन्ज गर्नुहोस् है, कुन ठिक लाग्छ। अनि यो चाहिँ पार्ट चाहिँ स्किप गरिदिँदा हुन्छ होइन। अनि एलो गरिदिनुहोस्, नोटिफिकेसन आउँछ। अनि क्रिएट एन एकाउन्टमा ट्याप गरिदिनुहोस् है त। अनि जापानिज होइन, हामी नो गरिदिन्छ। त्यसपछि नेपाली भएपछि अनि त्यहाँ क्लिक गरेपछि कन्टिन्यू विथ एप्पलमा क्लिक गर्नुहोस् होला है त। त्यो गऱ्यो भने तपाईँले नयाँ आइफोन लिनुभयो भने चाहिँ अटोमेटिकली केही पासवर्ड सासवर्ड केही हाल्नु पर्दैन होइन। त्यो यसको लागि क्लिक गरिसकेपछि कोड आउँछ होइन, कोड आउँछ। अनि त्यसपछि हाइड इमेल चाहिँ हाइड गर्दा एकदम फास्ट हुन्छ, सेक्युरिटी हुन्छ होइन। यहाँ चाहिँ मैले दिएको रिफरल कोड युज गर्नुहोस् होला, ताकि तपाईँले 500 पोइन्ट पाउनुहुन्छ होइन। अनि पासपोर्ट अन गर्नु होला एप सेक्युरिटीको लागि। अनि त्यसपछि बायोमेट्रिक अथेन्टिकेसन पनि क्लिक गर्नुहोस् होला। अनि एपको पासकोड बनाउनुहोस्, कन्फर्म पनि गर्नुहोस् है। अनि त्यसपछि यहाँ ओपन गर्नुहोस्। अनि त्यसपछि ओके ट्याप गरेपछि है, अनि त्यसपछि यहाँ टर्म्स एन्ड कन्डिसन्स एग्री गरेर नेक्स्ट ट्याप गरिदिनुहोस् है त। स्टेटमेन्ट्सहरू पढिदिनुहोस् अनि चेक गरेर नेक्स्ट गरिदिनुहोस् है त। फर्स्टमा भनेछ register my number before remitting भनेको छ। यो भनेको तपाईँले नेपाल पैसा पठाउने बेलामा चाहिँ पहिला my number card चाहिँ रजिस्टर गर्नुहोस् भनेको है। दोस्रो भनेको चाहिँ तपाईँले एड्रेस चेन्ज गर्नुभयो भने चाहिँ इन्फर्म गरेर अपडेट गर भनेको है त। सबै बुझेपछि चेक गरौँ अनि त्यसपछि नेक्स्ट ट्याप गरौँ है। अब तपाईँले जाइरो कार्ड रेडी गर्नुहोस् है। अनि त्यसपछि ओके ट्याप गरेर अनि यो भिडियो आउँछ होइन, भिडियोमा जसरी फोटो खिच्छ त्यसरी तपाईँले फोटो खिच्नुहुन्छ, सर्ट लिनुहोस् है अगाडि र पछाडिको है। अनि त्यसपछि आफ्नो फोटो पनि, कार्ड लिएको फोटो पनि खिच्न पर्ने हुन्छ है, यस्तरी देखाएर है। अनि नेक्स्ट गरिदिनुहोस्। अनि त्यसपछि तपाईँले कार्डको डिटेल्सहरू पनि हान्न पर्ने हुन्छ, जस्तै अब कार्डको नम्बर भयो, त्यसपछि भिजा स्ट्याटस भयो, अनि त्यसपछि एक्सपायरी डेट हान्न पर्ने हुन्छ है त। त्यसपछि तपाईँले पोस्टल कोड हान्न पर्ने हुन्छ। पोस्टल कोड थाहा छैन भने तपाईँको वाटर बिल अथवा इलेक्ट्रिसिटी बिलमा लेखिदिएको हुन्छ है। थाहा छैन भने तपाईँलाई टिप्स सिकाउनु गइरहेको छैन, जाइरो कार्ड निकाल्नुहोस्। अनि त्यसपछि क्यामेरा एपले चाहिँ सर्ट गर्नुहोस् है त। फोटो सर्ट गरेपछि अनि जुम गर्ने, जुम गरेर ट्याप एन्ड होल्ड गर्नुहोस् है। ट्याप एन्ड होल्ड गरेपछि कपी एड्रेस आउँछ यसरी, अनि कपी एड्रेसमा ट्याप गर्ने है। त्यसपछि मैले दिएको वेबसाइटमा जानुहोस् होइन, तल लिङ्कमा दिन्छु, डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ गएर पेस्ट गर्नुहोस्। त्यसपछि ब्लक नम्बर अनि अपार्टमेन्ट नेम अनि रुम नम्बर चाहिँ डिलिट गरिदिन्छ है त। यसरी तपाईँले सजिलै पोस्टल कोड थाहा पाउनुहुन्छ होइन। कसैलाई हागाकी पठाउनु छ भने पनि यो प्रिन्ट गरेर पठाउन सक्नुहुन्छ है त। अनि त्यसपछि तपाईँले प्रोभिन्सको नेम अनि त्यसपछि सिटीको नेम हान्नुपर्ने हुन्छ। थाहा छैन भने तपाईँले गुगल एपबाट स्क्यान गरेर कपी गरेर ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुन्छ है त। अनि त्यसपछि तपाईँ ब्लक नम्बर हान्नुपर्ने हुन्छ। ब्लक नम्बरमा खान्जी हान्नु पर्दैन है, हाइफन हान्नु पर्दैन, यानि कि सबै हालिसकेपछि सबमिट गरिदिने। सबमिट गरेपछि एप्रुभ हुनलाई लगभग लगभग 2-3 दिन लाग्छ है, तर मेरो त एक दिनमै भएको थियो है त, छिटै हुन्छ सायद है। अझै पर्खिनुहोस्, तपाईँको अझै कम्प्लिट भएको छैन होइन। तपाईँले my number card update गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो प्रोफाइलमा ट्याप गर्नुहोस् है त। My profile tap गरेपछि my number अप्सनमा ट्याप गर्नुहोस्। अनि त्यसपछि हामीले तिनवटा अप्सनहरू आउँछन् है। बिचको इन्डिभिजुअल नम्बर कार्डमा चाहिँ ट्याप गर्नुहोस्। यदि तपाईँको छैन भने जुमी हियोमा पनि तपाईँको इन्डिभिजुअल नम्बर नोरु भएको हुन्छ, सो त्यो युज गर्न पनि सक्नुहुन्छ है त। यदि तपाईँ भर्खरै आउनुभएको छ भने सायद फर्स्टको नोटिफिकेसन कार्डमा पनि तपाईँको इन्डिभिजुअल नम्बर नोरु भएको हुन्छ, त्यो पनि युज गर्न सक्नुहुन्छ है त। मैले अहिले इन्डिभिजुअल नम्बर कार्डमा सेलेक्ट गरेँ अनि नेक्स्ट गरेँ। अनि त्यसपछि my number कार्डको नम्बर हान्न पर्ने हुन्छ, 12 अङ्कको हुन्छ है। त्यो हानिसकेपछि my number कार्डको फ्रन्टको फोटो र पछाडिको फोटो गरेर अनि डन गरिदिनु पर्ने हुन्छ यसरी। अनि my number card submitted भइसक्यो हाम्रो है। डिपोजिट गर्नको लागि हामीलाई बेसिकली तिनवटा मेथडहरू छन्, Smile wallet card, Smile remit card अनि अनलाइन ब्याङ्किङ है त। स्माइलले अहिले न्यू क्युआर डिपोजिट फिचर पनि लिएर आएको छ। एकछिनपछि कसरी डिपोजिट गर्ने भनेर तपाईँलाई देखाउने पनि छु है। जसबाट तपाईँले स्माइल वालेट कार्ड बिना नै 7-Eleven ATM use गरेर डिपोजिट गर्न सक्नुहुन्छ है त। तर यदि तपाईँले स्माइल रेमिट कार्ड युज गर्नुहुन्छ भने पैसा डाइरेक्ट रजिस्टर गर्नुभएको रिसिभरमा जान्छ। अनलाइन ब्याङ्किङबाट गर्न चाहनुहुन्छ भने तपाईँलाई म जेपी अथवा राक्तेन ब्याङ्कबाट गर्नुहोस् भन्न चाहन्छु है त, किनकि JP to JP 5 times per month free हो। अनि राक्तेन ब्याङ्क पनि ह्याप्पी प्रोग्राममा जोइन हुनुभएको छ भने Rakuten to other banks 5 times per month free हुन्छ है त। स्माइल कार्ड एकाउन्ट खोलेर मात्र हुँदैन, त्यसको लागि तपाईँले स्माइल एपबाट एप्लाई गर्न पर्ने हुन्छ। सो यदि तपाईँले तुरुन्तै नेपाल पैसा पठाउन पर्ने छ भने क्युआर डिपोजिट अथवा अनलाइन ब्याङ्किङ युज गर्नुपर्ने हुन्छ है त। जेपी डाइरेक्ट ब्याङ्किङ युज गर्नुहुन्छ भने तपाईँले डिपोजिट पैसा हालिसकेपछि डिपोजिट रिपोर्ट गर्न पर्ने हुन्छ है एपबाट है, यो स्क्रिनसट अथवा स्लिपको फोटो खिचेर है। अब मैले जेपी एपबाट स्माइल एकाउन्टमा पैसा डिपोजिट गर्न गइरहेको छु। त्यसको लागि तपाईँले स्माइल एप ओपन गर्नुपर्ने हुन्छ होइन। ओपन गरेर यो डिपोजिट भन्ने आइकन छ त्यसमा चाहिँ ट्याप गर्नुहोस्। अनि त्यो गरेपछि युचो डाइरेक्ट एटिएम काउन्टर छ नि, यसमा सिलेक्ट गरिसकेपछि फ्रम जेपिएम ब्याङ्क भनेर दिएको छ नि, यो एकाउन्ट डिटेल्सहरू चाहिँ नोट गरेर राख्नुहोस् है त। त्यसपछि तपाईँ युचो एपमा सेलेक्ट गर्नुहोस् अनि सोकिङ ओसिहारामा चाहिँ सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि युचो गिङको आतेनी सोकिङ सुरुमा चाहिँ सेलेक्ट गर्नुहोस् है त। नेक्स्ट गरेर तपाईँ किगो बाङ्गोमा चाहिँ सेलेक्ट गरेर नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गरेपछि तपाईँले अघि नोट गर्नुभएको इन्स्टिट्युसन कोड अनि एकाउन्ट नम्बर हान्न पर्ने हुन्छ। हानिसकेपछि तपाईँले कति पैसा ट्रान्सफर गर्ने नम्बर हाल्नुहोस् अनि त्यसपछि खाकुनिनमा ट्याप गर्नुहोस् है त। त्यसपछि तल डेजितरु अरेत्तो भनेर देखाएको हुन्छ, यो भनेको एकाउन्ट होल्डर नेम हो है, यो स्माइलको एकदम मिल्न पर्ने हुन्छ। त्यसपछि यो तलको ब्याङ्क त्यत्तिकै छोडिदिएर नेक्स्ट ट्याप गरिदिनुहोस् है त। त्यसपछि आपुरी हो कि दोस्रो भनेर देखाएको हुन्छ है, यो भनेको अथेन्टिकेसन एप है जेपीको हो, युचो निन्सो आपुरी भन्दछ है। यदि तपाईँले यो एप डाउनलोड गर्नुभएको छ भने तपाईँले एप डाउनलोड गरेर सेटिङ मिलाउन पर्ने हुन्छ। तल डिस्क्रिप्सनमा पनि दिनेछु है, त्यहाँबाट गएर चेक गर्नुहोस् होला अनि सेटिङ मिलाउनुहोस् होला है त। तपाईँले पहिले नै सेट गर्नुभएको छ भने तपाईँको एप कोड हाल्ने र अनि त्यसपछि सोनिनमा ट्याप गरेर गर्नुहोस् है त। त्यसपछि तपाईँको फेस चेक गर्छ, अथेन्टिकेट गर्छ अनि त्यसपछि सोकिङ सारेमास्ता भनेर देखाउँछ है। यो चाहिँ क्याप्चर गरेर सेभ गर्नुहोस् है त। अनि एपमा गएर रिपोर्ट डिपोजिटमा चाहिँ ट्याप गर्नुहोस् अनि त्यसपछि तपाईँले अघि स्क्रिन क्याप्चर गर्नुभएको रसिद अपलोड गरिदिनुहोस् है त। अनि त्यसपछि तपाईँले कति एमाउन्ट हाल्नुभएको थियो ठ्याक्कै एक्ज्याक्ट एमाउन्ट लेखेर डन गरिदिनुहोस् है। रिपोर्ट डिपोजिटमा ट्याप गरिदिनुहोस् है त। डिपोजिट लगभग लगभग 15 देखि 20 मिनटभित्र भइसक्छ है। यदि धेरै टाइम लाग्यो भने तपाईँले च्याटमा गएर रिपोर्ट गर्न सक्नुहुन्छ होइन। तपाईँले च्याट नेपालीमा पनि गर्न सक्नुहुन्छ अनि कुनै पनि प्रब्लमहरू आयो भने तपाईँले यसमा गएर रिपोर्ट गर्नुहोस् होला है त। क्युआर डिपोजिटको लागि तपाईँ नजिकैको 7-Elevenमा जानुहोस् अनि एटिएम खोज्नुहोस् अनि त्यसपछि यसमा ट्याप गरेर अनि स्मार्टफोनमा चाहिँ सेलेक्ट गर्नुहोस् है त। अनि त्यसपछि क्युआर कोड देखाएको हुन्छ, यो एपबाट चाहिँ स्क्यान गर्नुहोस् है त यसरी। त्यसपछि नेक्स्ट गर्नुहोस् अनि त्यसपछि कम्पनी नम्बर हान्न पर्ने हुन्छ है त। देखाएको कम्पनी नम्बर हानेर कन्फर्म गरिदिनुहोस् है त। अब तपाईँले पैसा हाल्नुहोस्। मैले इक्जाम्पलको लागि इचिमान हालेँ। हालिसकेपछि कन्फर्म गरिदिनुहोस् है त। यसमा चाहिँ निहाकु नानाजु गो एन्ड ह्यान्डलिङ चार्ज देखाएको छ, हामीलाई पैसा लाग्छ है थोरै। कन्फर्म गर्ने बित्तिकै हाम्रो पैसा इन्स्ट्यान्टली डिपोजिट हुन्छ है त। नेपाल पैसा पठाउन तपाईँले नेपालको रिसिभरको एकाउन्ट डिटेलहरू हान्नुपर्ने हुन्छ है त। त्यसको लागि यहाँ ट्याप गर्नुहोस् है। अनि त्यसपछि नेपालमा सेलेक्ट गर्नुहोस् अनि त्यसपछि यहाँ तिनवटा अप्सनहरू आउँछ, स्माइल सेलेक्ट गर्नुहोस् है त। स्माइलले राम्रो रेटहरू दिन्छ है। अनि स्माइल सेलेक्ट गरेर अनि इन्डिभिजुअलमा सेलेक्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस् अनि ब्याङ्क ट्रान्सफरमा सेलेक्ट गर्नुहोस् है।
त्यसपछि अनि ब्याङ्कको नाम हाल्नुहोस् है। ब्याङ्कको मैले ग्लोबल आइएमई हो, ग्लोबल आइएमईमा सेन्ड गर्न गइरहेको छु। अनि एकाउन्ट डिटेलहरू हाल्नुहोस् है त। अनि नाम हाल्नुहोस्, एकाउन्ट नेम। तपाईँले एकाउन्ट नम्बरहरू एकाउन्ट नेमहरू मिस्टेक गर्नुभयो हामीलाई नोटिफाई गर्छ है। अनि त्यसपछि सच्याएर अनि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेपछि तपाईँले आइकन सेलेक्ट गर्नुहोस् है, एकदम रिकमेन्ड गर्छु सबैलाई, अहिले सजिलो हुन्छ क्या। अनि तपाईँले रिलेसनसिप सेलेक्ट गर्नुहोस् है त, प्यारेन्ट्स हो कि अब होइन ब्रदर सिस्टर हो कि होइन, सेलेक्ट गरेर निकनेम दिनुहोस्। तपाईँलाई जिप कोड थाहा छैन भने हान्नु पर्दैन है, यो अप्सनल हो। अनि स्टेट प्रोभिन्स रिजनमा चाहिँ प्रोभिन्सको नेम दिनुहोस् है। अनि टाउन एन्ड सिटी भनेको ठाउँमा चाहिँ डिस्ट्रिक्ट हाल्नुहोस् है त। तल एड्रेसको ठाउँमा चाहिँ तपाईँले सिटी नेम हान्दै पनि हुन्छ है। पोखरा 32 हो मेरो है। अनि त्यसपछि घरको नाम हाल्नुहोस् है, पुन निवास, अब तपाईँको अब के छ, अब तिवारी निवास छ कि अब के छ। त्यसपछि रिसिभरको मोबाइल नम्बर हाल्नुहोस् है, अगाडिको कन्ट्री कोड हान्न पर्दैन। यदि रिसिभर पिपी हुनुहुन्छ यानि कि पोलिटिकली एक्सपोज पर्सन, जस्तै अब सेन्ट्रल ब्याङ्कको काउन्सिल हुनुहुन्छ, मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ भने यसमा चेक गर्नुपर्ने हुन्छ है त। हुनु हुँदैन भने नोमा सेलेक्ट गरेर फाइनल रिभ्यूमा ट्याप गरिदिनुहोस् है त। अनि त्यसपछि स्टारमा ट्याप गर्नुहोस् अनि सेभ गर्नुहोस् है। फाइनल्ली अब हाम्रो रिसिभरको एकाउन्ट डिटेलहरू सबै रेडी भइसक्यो है त। अब यहाँबाट सजिलै यसरी ट्याप गरेर सेन्ड गर्न सक्नुहुन्छ है त तपाईँले। पैसा पठाउनको लागि रेमिटमा ट्याप गर्नुहोस् अनि त्यसपछि कसलाई सेन्ड गर्दै हुनुहुन्छ सेलेक्ट गर्नुहोस् अनि पैसा हाल्नुहोस् है, कति सेन्ड गर्दै हुनुहुन्छ जापानिज येनमा। पोइन्टहरू सबै युज गर्नुहोस् होला चाहिँ, यो पोइन्टहरू चाहिँ ट्रान्सफर फी कभर गर्नको लागि मात्रै युज हुन्छन्। अनि प्रपोजमा सेलेक्ट गरेर किन पैसा पठाउँदै हुनुहुन्छ रिजन दिनुहोस् है त। फ्यामिली एक्सपेन्सको लागि मैले सेलेक्ट गरेँ। अनि त्यसपछि यो सबै चेक गरिदिनुहोस् दुइटै अनि रेमिटमा ट्याप गरिदिनुहोस् है त। अब हाम्रो गर्नुपर्ने प्रोसेस सबै भइसक्यो। पैसा सबै ट्रान्सफर भयो भने तपाईँलाई नोटिफाई गर्छ है, यसरी डेलिभर्ड भन्छ। अनि पैसा ट्रान्सफर भएपछि हामीले पोइन्ट्सहरू पनि पाउँछौँ। अनि यसरी हामी हिस्ट्रीमा गएर यसरी हेरेर चेक पनि गर्न सक्छौँ है त। हामीले यो वर्षमा कति पैसा सेन्ड गऱ्यौँ भनेर पनि सबै डाउनलोड गर्न मिल्छ है पिडिएफमा। यिनीहरू चाहिँ हाम्रो नेममा चाहिँ चोसे अनि त्यसपछि खाक्ते सिङ्कोकुहरूमा चाहिँ युज हुन्छ है। यिनीहरू चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट है। मैले पनि 5 वर्षको खाक्ते सिङ्कोकु गरेर लगभग लगभग 3 लाख जति पाएँ है। तपाईँले पनि पाउन सक्नुहुन्छ। अनि यसको बारेमा मैले छुट्टै डेडिकेट भिडियो बनाउँदैछु होइन। यदि सो मेरो कन्टेन्टहरू मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। अनि कमेन्ट तल गएर कमेन्ट पनि गरिदिनुहोस् होला, सुझाव दिनुहोस् होला कस्तो गर्दा ठिक हुन्छ। यति भन्दै हजुरहरूसँग आज म बिदा लिन्छु। हस्त धन्यवाद।